नमस्ते एभ्रिवान, तपाईहरुलाई फेरि पनि स्वागत छ अनमोल अफिसियल च्यानलमा। आज चाहिँ तपाईहरु माझमा केही छुट्टै प्रकारको भिडियो लिएर आएको छु। अनि आजको भिडियो चाहिँ अस्ट्रेलियाको तास्मानियाको बोसी पार्क भन्ने ठाउँमा चाहिँ लहराको काम हुन्छ, जुन सिजनल काम। अनि त्यसमा अक्टोबर महिनादेखि सुरु हुन्छ। अनि त्यहाँ लहराको काम गर्दा, त्यो हब्सको काम गर्दा के कस्तो तरिकाले गर्नुपर्छ अनि के कस्तो हो भन्ने विस्तृत जानकारी यो भिडियोमा तपाईहरुलाई देखाउने छु। यदि तपाई अनि तपाईको साथी सिजनली कामको लागि बोसी पार्कमा जाँदै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। अनि यो भिडियोद्वारा तपाईले धेरै कुराहरू बुझ्नुहुनेछ, कसरी गर्ने अनि त्यसमा गरेको बापत के कस्तो छ रेटहरू अनि कसरी गर्नुपर्छ भन्ने सम्पूर्ण भिडियो चाहिँ हामी यस भिडियोमा राखेका छौँ। अनि यदि तपाई जाने सोचमा हुनुहुन्छ सिजनल काममा, यदि खोजिराख्नु भएको छ भने, काम तास्मानियामा आएर काम खोजिराख्नु भएको छ भने यो चाहिँ एकदम तपाईहरुलाई महत्त्वपूर्ण भिडियो हुनेछ। यदि तपाईको साथीहरू कोही जान चाहिरहेको छ भने उहाँहरूको लागि पनि पक्कै पनि सेयर गरिदिनु होला। र के भन्न चाहन्छु भने यदि भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब, कमेन्टहरू गर्न नभुल्नु होला भन्न चाहन्छु। यो चाहिँ बोसी पार्क, अघि मैले जुन तपाईहरुलाई भनिहालेँ, अनि यही हो फार्म चाहिँ। अनि यो चाहिँ 500 बिघाभन्दा बढीमा खेती गरिएको छ, यो हब्सको फार्म गरिएको छ। अनि हामीले सुन्न आएको अनुसार चाहिँ यो लहराबाट चाहिँ कि बियरको, अल्कोहलको दबाईहरू बनाउँछ भन्ने सुनेको छौँ। अनि यहाँ चाहिँ यो जुन तपाईहरुले देख्नु भइरहेको छ डोरी, यो डोरीमा चाहिँ क्लकवाइज यानि कि दाहिनेपट्टि हैन घुराउनु पर्ने हुन्छ। लहरा तपाईको कम्तीको पनि 3वटा, 4वटा, 5वटा सम्मको लहरा एउटा डोरीमा बटार्नु पर्ने हुन्छ। अनि यो डोरीको चाहिँ हजारवटा डोरी बटारे बापत चाहिँ तपाईहरुले त्यो बेलामा चाहिँ फर्स्ट लटमा चाहिँ पहिलोचोटिमा चाहिँ $120 दिन्छ। यो चाहिँ ठेक्का सिस्टम हो। अनि पर दिदी देखिरहेछौँ, दिदीसँग केही कुराहरू हामी बुझ्नेछौँ अझै विस्तृत रूपमा। अनि हेर्दै गर्नुहोला, तपाईँले बुझ्नुहुनेछ है त। दिदी यसरी बटार्ने हो?
यसरी बटार्नुपर्छ यो दाहिनेपट्टि खालि देब्रे, यो लहरै देब्रे बटारेको होइन, खालि दाहिने बटार्नुपर्छ। यसरी राम्रो बटार्नुपर्छ, माथि मुख यसो गर्नुपर्छ, नभए बतासले भोलि पर्सि ट्याक्क उडाएर लान्छ अनि अप्ठ्यारो हुन्छ दोहोऱ्याउनलाई। अनि राम्रो गर्नुपर्छ पहिले। अनि ढाड दुख्छ मर्ने गरी निहुरेको निहुरै गर्नुपर्छ। झार्न साह्रो पर्छ, पछाडि साह्रो पर्छ फेरि। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम पहिले नै राम्रो गरेछ भने पछाडि अलिक सजिलो हुन्छ, पछिको पैसा पनि जोड्छ।
यो राम्रो बेरो भने अर्को बाजीलाई सजिलो हुन्छ।
हजुर, हजुर,
अब यो पैसा यसमै छ। मैले त काम गरेको 10 वर्ष भयो। मलाई यो काम सजिलो लाग्छ, पैसा पनि राम्रो हुन्छ। काम राम्रो गर्नुपर्छ, नेपाल जस्तो होइन।
यसरी गर्नुपर्छ होइन? कसरी गर्नुपर्छ देखाइदिनु त एकचोटि।
यसरी अब यसरी अब यता दाहिने बेर्नुपर्छ, देब्रे बेरेको यो फल्दैन।
त्यो लहरा चाहिँ कतिवटा जस्तो हुनुपर्छ?
लहरा चाहिँ तिनवटा लहराको चाहिँ राम्रो फल्छ, तिनवटा लहराको चाहिँ राम्रो फल्छ।
तर कतिवटा लाउँदा सम्म लाउँदा हुन्छ?
यसलाई भने चाहिँ तिनवटा भन्छ, तर पाँचवटासम्मको पनि फल्छ।
हजुर
अनि यसलाई हप्स भन्छ, हप्स भन्छ, खै क्या हो कुनै हप्स भन्छ।
हजुर हजुर,
काम राम्रो गर्नु।
ल ल ल, यसको चाहिँ के बनिन्छ अरे भेनाजु?
यसको चाहिँ खै अब रक्सीको मर्चा भन्छ, मैले देखेको छैन। अब मर्चै भन्छ, तितो न तितो हुन्छ, खै के को हो।
ए ल ल।
अहिलेसम्म तपाईँहरूले जति पनि देखि सक्नुभयो यो चाहिँ सबै फर्स्ट लटका थियो। अनि अहिले यो जुन देखिराख्नु भएको छ यो पनि फर्स्ट लटकै हो। अनि यो धेरै ठुलो फिजिएको लगभग 500 बिघा जति छ ठुलो। अनि यसमा चाहिँ यो पहिलो लट गरिसकेर अनि सबै सक्यौँ भने फेरि दोस्रो लटको लागि रेडी भइसकेको हुन्छ। अनि अहिले देखिराख्नु भएको सम्पूर्ण चाहिँ यो चाहिँ पहिलो लटको हो। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। अनि सेकेन्ड लटमा पनि के गर्नुपर्छ भन्ने कुरोहरू तपाईँले जान्नुहुनेछ, देख्नुहुनेछ। यो चाहिँ सेकेन्ड लटको हो। अनि अघिको जुन गरेको थियो त्यो फर्स्ट लटको गरेर यो चाहिँ माथि आएको छ। अनि यसमा चाहिँ कतिपय चाहिँ धेरै पनि हुन्छ। त्यो धेरै भएकोलाई चाहिँ झार्नुपर्ने हुन्छ, कम्ती राख्नुपर्ने हुन्छ, 3 4 5वटा सम्ममा। अनि मिनिमम 3 भने म्याक्सिमम 5वटा राख्नुपर्ने हुन्छ, 6वटासम्म चल्छ। अनि यो चाहिँ सेकेन्ड लट हो। अनि यसमा कसरी गर्नुपर्छ भनेर तपाईँहरूले देख्नुहुनेछ। अनि यो चाहिँ तपाईँ पहिलो लटमा चाहिँ जुन तपाईँहरूले 1000वटा डोरीमा लाउनु भए बापत $120 पाउनुहुन्थ्यो भने यो सेकेन्ड लटमा चाहिँ 1000 डोरीमा लाए बापत चाहिँ तपाईँहरूले $60 पाउनुहुनेछ। अनि यसको सम्पूर्ण विस्तृत चाहिँ हामी देखाउनेछौँ। यो सेकेन्डमा फेरि कसरी गर्नुपर्छ भन्ने हामी भिडियोलाई हेर्दै गर्नुहोला, तपाईँहरूले जान्नुहुनेछ। यहाँ पर हामी अङ्कललाई देख्न सक्छौँ। यो समय हामी अङ्कलबाट पनि केही बुझ्नेछौँ यो लहराको विषयमा।
राउन्ड सेकेन्ड राउन्ड पनि भन्छ।
लाउँदाखेरि चाहिँ यसरी लाउनुपर्छ। अलिकति अङ्कल भनिदिनुहोस् त,
पहिला चाहिँ 1000 स्ट्यान्डको $120 अनि नेक्स्ट राउन्डमा चाहिँ 1000 फर अनि $60 हुन्छ। $60 मिन्स $60।
त्यसको हाफ होइन र? अनि यो गर्नुपर्दा चाहिँ कसरी गरिन्छ सेकेन्डको?
अब धेर भएकोलाई यसो सर्ट तानिदिने, कोही ठाउँमा छैन भनेदेखि थपिदिने, 4वटा 5वटा राख्नु भन्ने उनीहरूको स्टेटमेन्ट हुन्छ। 5वटासम्मको क्राइटेरिया हुन्छ, त्योभन्दा बढी लगाइदिनु नहुने र ओभर भएको यसरी तल डाउन गरिदिनु पर्ने।
अनि अङ्कल दिनमा कति हजारवटा चाहिँ यसरी लाउन सकिन्छ होला?
अब फर्स्ट राउन्डमा चाहिँ त्यस्तै धेरै ट्राई गर्नेले अब बाँड्नेले त्यस्तै 4-5 हजार, सेकेन्ड राउन्डमा त्यस्तै मजाले रि गर्नेले 10,000सम्म, 8,000 10,000सम्म गरिन्छ।
गरिन्छ है।
लगभग 500-600 हाजिरा बस्छ।
भनेपछि $500-600 हाजिरा बस्दो रहेछ है
तर यो कन्टिन्यू इयर्स वर्षभरिको यो काम होइन, अनि this the seasonal job.
Seasonal.
September, October to November seasonal job. After that finish. I think 1 month and 15 days something after finish that, and waiting for again next year. Again start October 25, 3rd of 25.
अनि अङ्कल अन्तिममा तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम तुलबहादुर मगर हो, ताजबनिया होबर्टमा बस्छु। 14 क्याथलिन स्ट्रिट ब्याडल मेरो स्टेजको नाम हो।
ल त धन्यवाद अङ्कल।
Thank you very much.